बेलायत भ्रमणमा रहेको नेपाली क्रिकेट टिमले दोस्रो अभ्यास खेलमा शानदार जित निकालेको छ। दोस्रो जित निकाल्ने क्रममा नेपालले सोमबार राति सम्पन्न खेलमा मेरिलेबोन क्रिकेट क्लब एमसीसीलाई 123 रनले हरायो। यस खेलमा नेपालले दिएको 336 रनको विशाल लक्ष्य पछ्याएको एमसीसी 35.3 ओभरमा 212 रनमै अल आउट भयो। उसका लागि नोरिस र लियम नेलरले मात्र अर्धशतकीय पारी खेल्न सके। नेपालका लागि बलिङमा सोमपाल कामीले 5 ओभरमा 24 रन दिएर सर्वाधिक 3 विकेट लिए। यस्तै नन्दन यादव र कुशल भुर्तेलले 2-2 तथा रिजन ढकाल, करण केसी र बसिर अहमदले 1-1 विकेट हात पारे। टिमका प्रमुख स्पिनर सन्दीप लामिछानेले भने दोस्रो अभ्यास खेलमा पनि बलिङ गरेनन्। उनले पहिलो म्याच पनि खेलेका थिएनन्। नेपालले पहिलो अभ्यास खेलमा कार्डिफ विश्वविद्यालयको न्यूपोर्ट क्रिकेट क्लबलाई 3 विकेटले हराएको थियो। दोस्रो खेलमा टस हारेर ब्याटिङको मौका पाएको नेपालले एमसीसी विरुद्ध 45 ओभरमा 335 रन बनाउँदै पारी समाप्तिको घोषणा गर्यो। नेपालका लागि उपकप्तान दिपेन्द्र सिंह ऐरी र भीम सार्कीले शतकीय पारी खेले। ऐरीले 67 बलमा 12 चौका र 4 छक्कासहित 110 रनको पारी खेलेका हुन्। नेपालका लागि एक दिवसीय प्रारूपको क्रिकेटमा उनले लामो समयपछि ठूलो इनिङ खेलेका हुन्। यस्तै एमसीसी विरुद्ध भीमले 90 बलमा 10 चौका र 2 छक्काको मद्दतमा 104 रन बनाए। यस्तै not out रहेका बसिर अहमदले 36 र करण केसीले 10 रन जोडे। तेस्रो नम्बरमा ब्याटिङ गरेका अनिल कुमार शाहले 50 बलमा 2 चौकासहित 27 रनको योगदान दिए। ओपनिङ ब्याटर दुवै कुशल भुर्तेल र आसिफ शेख भने दोस्रो अभ्यास खेलमा पनि चलेनन्। एमसीसी विरुद्ध कुशल 6 र आसिफ 7 रनमा पवेलियन फर्किए। यस खेलमा कप्तान रोहित कुमार पौडेलले पनि निराश बनाए। कक्षा 12 को परीक्षाका कारण पहिलो अभ्यास खेल गुमाएका उनले एमसीसी विरुद्ध 10 बलमा 2 रन मात्र जोडे। रोहित नेपालका लागि लामो समयदेखि ठूलो पारी खेल्न सङ्घर्ष गरिरहेका छन्। नेपालले अब बेलायत भ्रमण अन्तर्गत 22 मेमा एकै दिन ग्लोस्टरसायर विरुद्ध 2 टी20 म्याच खेल्नेछ। त्यसपछि नेपालले 26 मेमा ग्लामोर्गन क्लब विरुद्ध एक दिवसीय खेल खेल्ने तालिका छ। बेलायत टुर सकाएर नेपाली टिम आइसिसी विश्वकप लिग 2 सिरिजका लागि स्कटल्यान्ड प्रस्थान गर्नेछ। सिरिज अघि नेपालले मे 29 र 31 मा स्कटल्यान्डको ए टिमसँग 2 एक दिवसीय म्याच खेल्नेछ। अभ्यास खेलपछि नेपालले 2 जुनदेखि नेदरल्यान्ड्स र घरेलु टोली स्कटल्यान्डसँग लिग 2 श्रृङ्खला खेल्ने तालिका छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।